हामी यो चैत सकिँदै सकिँदै लाग्दाखेरि यहाँ बिहेको माहौल देखिरहेको छौँ भ्याली टपमा। अब ट्विनी गर्ल होइन, प्रिज्मा र प्रिन्साको बिहे हुँदैछ। यो बिहे गर्ने जमर्को मिलाउनु भएको छ प्रमोद सरले र यहाँ दाइ बिचमा हुनुहुन्छ। यहाँ के खास कुरो यो बुझ्नै सकेको छैन, यो चैतमै बिहे भइरहेछ दाइ, के हो यो खास कुरो?
यो बिहा भइरहेछ, तर बिहा भए चैतमा भए पनि वैशाखमा रिलिज हुँदैछ यो बिहा।
ए
हामी अहिले म्युजिक भिडियो सुटमा छौँ। नयाँ गीत झुमा झुमा।
र डिरेक्टर हुनुहुन्छ यता
मैले प्रमोद दाईलाई लिन आएको, तपाईँहरू प्रिन्सी र प्रिज्मासँग कुरा गर्दै गर्नु ल, एकछिन टेक रेडी भयो कि।
होइन, अलिकति यो गीतको बारेमा मलाई बताइदिनु न।
हजुर, एकदमै झुम्कावाली टु हो, एकदम नाचौँ नाचौँ लाग्ने खालको छ। आमामा क्यामेरा पनि कति धेरै यार, एकदम नाचौँ नाचौँ लाग्ने खालको छ। म उहाँको सर्ट लिन्छु अनि फेरि तपाईँलाई प्रमोद दाईलाई ब्याक।
दाइले थोरै भनिदिनु न गीतको बारेमा अलिकति।
यो झुमा झुमा नयाँ गीत आउँदैछ, हाम्रो भीम विशीजीको कम्पोजिसन अनि हिमांशु रायमाझीको लिरिक्समा। अब ट्विन्स दुईजना ट्विनी गर्ल हुनुहुन्छ, एकदमै उहाँहरूको काम देखेर मन पनि पर्यो, एकदमै राम्रो कामहरू गर्नुहुँदो रहेछ। र यो उहाँहरूको सम्भवतः सेकेन्ड म्युजिक भिडियो आउँदैछ र दीपक आचार्यजीसँग मेरो पनि सेकेन्ड भिडियो नै हो। पहिला हामीले चल बतासल गरेका थियौँ। अब यो अलिकति गीत झुमा झुमा भनेपछि धेरैलाई लाग्न सक्छ, पहिला पनि ओइ झुमा एउटा चाहिँ जुन हिसाबले मन पराइदिनु भएको छ, यो विशेष एउटा सुदूरपश्चिमको कल्चर, त्यहाँको स्टाइल, त्यहाँको संस्कृतिलाई प्रतिनिधित्व गर्ने खालको गीत छ। तर यो हरेक वर्गलाई, हरेक नेपाली गीत सुन्नेलाई मनपर्छ भन्ने आशा छ। उहाँहरूले एकदम धेरै राम्रो काम गर्नुभएको छ। मसँग अर्को एक्टर पनि हुन्छ, उहाँलाई चाहिँ अहिले हामी यो कुरा गोप्य नै छ, गोप्य नै छ,
यो कुरा गोप्य नै राख्नु होला।
अहिले चाहिँ सर्ट दिन जाउँ ल, उहाँहरूसँग कुरा गर्दै गर्नु न।
यो कुरा गोप्य नै राख। अहिले म सर्ट दिन जाँदैछु, उहाँहरूसँग कुरा गर्दै गर्नु।
ओके, दाइलाई भ्याइ नभए चाहिँ हिजो भर्खर पोखराबाट आउनुभएको छ होइन, दाइ Okay, फेरि आउनु होला।
Thank you, thank you.
ट्विन गर्ल हुन्छ होइन, प्रिज्मा प्रिन्सा, प्रिन्सी र प्रिज्मा,
प्रिन्सी। या
हजुर हजुर, म
प्रिन्सीको प्रिज्मा को?
म प्रिन्सी।
प्रिज्मा, ऊ प्रिन्सी।
तपाईँ प्रिन्सी, तपाईँ प्रिज्मा।
हजुर
बेहुली भएर बस्नु भएको छ आज। कस्तो लागिरहेको छ त्यो बेहुली, त्यो डोलीमा पनि चढेको हामीले देख्यौँ के अरे,
हजुर, डोलीमा चढ्दा चाहिँ रमाइलो भयो, बोक्नेलाई चाहिँ गाह्रै भयो होला, तर हामीलाई चाहिँ रमाइलो भयो।
फर्स्ट एक्सपिरियन्स हो डोलीको चाहिँ।
पहिलोचोटि हो
हजुर, डोलीमा त पहिलो
बिहे त भएको
यो? आफूले आफूलाई बेहुलीको रूपमा हेर्दा कस्तो लाग्यो?
जे होस्
लाज लागेको छ कि के छ?
सुहाउँदो रहेछ जस्तो, सुहाउँदो रहेछ बिहेको जोडामा।
सुहाउँदो रहेछ जस्तो लाग्यो।
हो र?
हजुर, यसलाई देख्दा मलाई राम्रो लाग्ने,
मलाई चाहिँ ऊ धेरै राम्रो लाग्यो जस्तो लागिरहेको छ र उसलाई चाहिँ म राम्रो लाग्यो जस्तो लागिरहेको छ। डोर्नु गलाई कति राम्रो देखिरहेको छ
कि अलिक ठुलो ऐना नभएर हो कि के हो यसमा?
सायद।
अब जस्तो कि डोलीमा अघि त्यहाँ झनै लडेको पनि थियो नि त डोलीमा,
हजुर
हजुर, म
को चाहिँ तपाईँ पर्नु भयो त्यो बेला कस्तो भयो? सातो गयो के छ?
होइन, सातो त गएन किनकि अगाडि नै दुईजना हुन्थ्यो। लडेको भए पनि केही नै हुँदैन थियो। त्यो बेस अलिकति ऊ थियो, सर्फेस अलिकति राम्रो खालको थियो, लडे नि केही नै हुँदैन थियो, केही हुँदैन थियो।
लड्यो भने केही हुँदैन। भनेपछि बेहुला चाहिँ को, दुला चाहिँ को? अब यो दुलै चाहिँ देख्यौँ हामीले,
हजुर,
हजुर, दुला हुनुहुन्छ हाम्रो एकदम वा, त्यो पनि
दुला चाहिँ को? सस्पेन्स।
त्यो पनि सस्पेन्स भिडियोमै देख्नुहुनेछ हजुरहरूले।
सस्पेन्सै हो।
तपाईँहरूको सेकेन्ड भिडियो
हजुर,
हजुर,
कामको हिसाबले कस्तो रह्यो, एक्सपिरियन्सको हिसाबले?
हाम्रो फर्स्ट भिडियो नि त्यत्तिकै दर्शकहरूले रुचाइदिनु भएको छ। अब सेकेन्ड पनि एकदमै मेहनत लागेको छ, एकदमै सबैजना टिमको मेहनत लागेको छ। त्यसै गरी नै फर्स्ट जस्तै नै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छ।
गीत पनि फर्स्ट जत्तिकै नै राम्रो छ होइन, एकदमै राम्रो छ। अनि त्यो कारणले पनि हामीलाई एकदमै काम गर्न रमाइलो नै भइरहेछ।
रमाइलो।
प्रमोद सरसँग काम गर्दा कस्तो लाग्यो उहाँसँग?
हजुर, एकदमै खुसी लागेको छ, एकदमै। प्रमोद सरसँग हामीले गीत, प्रमोद सरको गीत भन्ने बित्तिकै हामी त एकदमै खुसी लागिरहेको छ अहिले त।
माइन्ड मेकअप चाहिँ गर्ने भनेर बनाइसकेको थियौँ,
हजुर,
सुरुमा आउने प्रमोद सरको गीत छ, ल गर्ने कि नगर्ने भने ल गर्ने भनेर खुट्टा उचालेर बसिरहनु भएको थियो।
हामीले नगर्ने भनेर चाहिँ अप्सनमा राख्दै राखेनौँ, सिधै गर्ने।
राखेनौँ,
जस्तै कि उहाँहरूसँग काम गर्दा कतिवटा सर्ट लिनुभयो, अहिले बेलुका बेलुका भइसक्यो, बिहानदेखि गरिरहनु भएको छ।
हजुर,
त्यो उहाँहरूसँग खुल्नको लागि कति टाइम लाग्यो तपाईँलाई?
त्यस्तो त लागेन।
त्यस्तो धेरै लागेन,
उहाँहरू पनि यस्तो हुन्छ, उहाँहरू एकदमै फ्रेन्डली टाइपको हुनुहुन्छ नि त, त्यो कारणले पनि हामीलाई कम्फोर्टेबल भयो गर्न ओर्न।
ब्याकग्राउन्डमा साउन्ड डिस्टर्ब आइरहेको छ होइन, र अब कुराकानीलाई अगाडि कन्टिन्यू गरौँ होइन। जस्तै कि सेकेन्डचोटि आउँदै हुनुहुन्छ, दुवैजना आउँदै हुनुहुन्छ, यो दुईजनालाई दुईजनामध्ये एकजना गर्नु नमिले हो तपाईँहरू?
हजुर, हामी एकजना मात्र चाहिँ भिडियोमा आउँदैनौँ, हामी गऱ्यौँ भने दुवैजना आउँछौँ, नभए एकजना मात्र चाहिँ गर्दैनौँ नै।
भिडियोमा आउँदैनौँ।
हामीले चाहिँ त्यही नै सोचिरहेछौँ।
हो तपाईँको
हजुर, सेम।
हजुर हजुर, सेम सेम। हामीले फर्स्टदेखि नै त्यही माइन्ड मेकअप गरिसकेको थियौँ। हामी गऱ्यौँ भने दुवैजना गर्छौँ, अगाडि बढ्छौँ दुवैजना, किनकि दुवैजनालाई नै दर्शकले रुचाउनु भएको हो नि त, त्यही भएर हामी दुवैजना नै आउँछौँ।
यो दुवैजना दिदीबहिनीलाई चाहिँ एउटा म्युजिक भिडियोमा खेलाउनलाई धेरैजना तछाड मछाड हुँदो रहेछ, तर यो चाहिँ कडा छ भन्ने कुरा सुनेको हो।
खै
अब के हो खास कुरो चाहिँ, कडा नै हो कि के मिलाएर?
अब त्यो त श्रमिक होइन, पारिश्रमिक भन्ने कुरा त सबैले नै।
मेहनत गरे अनुसारले उहाँहरूले दिनुभएको छ, मेहनत लागे अनुसारले उहाँहरूले दिनुभएको।
ओके, तपाईँहरूको चर्चा चुलिदो छ होइन, एक्टिङ पनि तपाईँहरूको गीतको अगाडिको अघिल्लो गीत पनि हाम्रो माया जिन्दाबाद पनि सबैले रुचाउनु भएको छ। अब फिल्मको अफरसम्म चाहिँ आइपुगिसक्यो हो कि के छ?
हजुर, मुभीको लागि पनि आउन चाहिँ आइरहेछ, तर अलिकति टाइम ग्याप लिएर एक्टिङ क्लासेसहरू लिएर अलि आफ्नो एक्टिङ स्किल्स अलि बढाएर मात्र मुभीमा लिने भने एन्ट्री गर्ने भनेर सोचिरहेको छ।
इन्ट्री
भनेपछि तपाईँहरूले एक्टिङ कोर्स गर्दै हुनुहुन्छ कि?
होइन, छैन छैन, अहिले छैन।
छैन अहिले स्टिल स्टडीमै छौँ हाम्रो।
हाम्रो फेरि यता मुभीमा जाँदाखेरि हल्का पढाइलाई पनि ह्याम्पर हुन्छ कि सोचेर अलिकति टाइम राखेर।
पूर्वबाट काठमाडौँ सिफ्ट गरिसक्नुभयो पढाइहरू तपाईँहरू दुवैजनाले?
हजुर, हामी आएको त यता सिफ्ट भएको त टन्नै नै भइसक्यो।
टन्नै नै भइसक्यो।
हजुर,
भनेपछि अब चाहिँ के छ, अब फिल्मको अफर आउँदै गर्दा के अरे म्युजिक भिडियोको अफर गर्ने आउँदा चाहिँ पढाइ चाहिँ अब राख्नुपर्छ भन्ने लागिरहेछ के छ?
होइन होइन, पढाइ त हामी दुवैजना नै छोड्दैनौँ। हामीलाई पढाइ जसरी भए पनि कन्टिन्यू गरि नै रहनु छ, हामी छोड्दैनौँ पढाइ पनि। दुवैलाई ब्यालेन्स गर्ने कोसिस गर्छौँ हामी।
कुन स्टडी गर्दै हुनुहुन्छ, कुन सब्जेक्टमा तपाईँहरू?
ए हजुर, म चाहिँ BHM third semester मेधावी कलेजमा पढिरहेको छु।
अनि मैले चाहिँ diploma in airport ground operation नाटबाट मैले डिप्लोमा कोर्स सकेर अहिले इन्टर्नसिप गरिरहेको छु एयरपोर्ट।
ए भनेपछि दुईजना छुट्टिनु भयो त्यहाँबाट, भनेपछि खाना तपाईँ मिलाउनु हुनुहुन्छ पिएचएम गरेपछि होइन?
हजुर हजुर, हाम्रो फ्याकल्टी नै छुटेको। आफ्नो आफ्नो ठाउँमा मिठाई बनाउँछौँ।
ओके, अब चाहिँ बेहुला ठ्याक्कै दुलै जस्तै देखिनु भएको छ। यो तस्बिर बाबा मम्मीलाई पठाउनु भयो तपाईँहरूले?
हजुर, पठाइसक्यौँ।
अलरेडी पठाइसकेको।
के भन्नुभयो उहाँहरूले चाहिँ?
राम्री देखिया छ भन्नु।
भनेपछि ज्वाइँपट्टि खोज्नु भएको छ कि?
त्यसरी चाहिँ खोजिहाल्नु भएको छैन, उहाँलाई थाहा नै छैन यो कन्सेप्ट के हो भनेर थाहा छैन मम्मी ड्याडीलाई। अब घर गएर देखाउँछौँ।
उहाँहरूको रेस्पोन्स चाहिँ के छ? म प्रमोद खरेलको गीतमा नाच्दैछु भन्दाखेरि उहाँहरूको रेस्पोन्स के थियो?
हामी जतिको खुसी छौँ उहाँहरू पनि त्यति नै धेरै खुसी हुनुहुन्छ प्रमोद सरको गीतको लागि।
ए बाबा मामु चाहिँ यतै आउनुहुन्छ कि उतै हुनुहुन्छ पूर्वै?
होइन होइन, फ्यामिली नै यही
यहीँ हामी सबैजना
फ्यामिली
हो।
फ्यामिलीसँगै छौँ।
नै सेटल भइसक्नु भयो।
हजुर हजुर,
ओके, अब त्यसो भए तपाईँहरूलाई चाहिँ अब ठ्याक्कै दुला चाहिँ यहाँनिर तपाईँहरूको म्युजिक भिडियोमा छ, साँच्चीकै दुला आफूले चाहिँ खोज्नु भएको छ कि छैन?
छैन छैन
छैन,
अहिलेसम्म छैन,
छैन, हजुर
सिङ्गल।
खोजीमा।
भ्याकेन्सी अनाउन्समेन्ट गरिदिउँ नि त त्यसो भए मिडियाको सामु।
होइन होइन, त्यो त अब कोसँग जुड्छ त्यही हो।
ओके, यो सिन अब तपाईँहरूको कन्टिन्युटी छ, अगाडि बढ्दैछ होइन, मलाई जहाँसम्म लाग्दै गर्छ। म प्रमोद सरलाई पनि यति बेलामा फ्रेममा, ओके फ्रेममा भन्दा पनि के गर्नु, उहाँ त बिजी हुनुहुन्छ होइन, र तपाईँहरूलाई पनि फ्रेममा जानको लागि बिजी हतार भइसकेको होला। तपाईँहरूको यो काम शुभ रहोस्, एकदमै सफल रहोस्। केही भन्न चाहनुहुन्छ मिडियामा?
जसरी हाम्रो पहिलो गीत मन पराइदिनु भयो त्यत्तिकै यो सेकेन्ड गीतको लागि पनि त्यति नै मेहनत गरिरहेछौँ। टिमले सबैजनाले यति धेरै मेहनत गरिरहनु भएको छ, माया गरिदिनु होला यसरी नै हाम्रो यो भिडियोलाई पनि।
यसरी नै हार्डवर्क गरी नै रहनेछौँ, यसरी नै प्रोत्साहन गर्दै गर्नुहोला हामीलाई, यसरी नै राम्रो राम्रो काम गर्दै जानेछौँ हामी। हजुर हजुर।
Thank you so much.
झुमा झुमा भिडियो आउँदैछ, प्रतीक्षा गर्नुहोला, एकदम रमाइलो भिडियो छ, चाँडै तपाईँहरूले हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि यो कुरा गोप्यलाई माया दिइरहनु भएको छ, सँगसँगै मेरो अर्को नयाँ प्रोजेक्ट यो झुमा झुमा आइरहेको छ, इन्जोय गर्नुहोला। Thank you.
प्रमोद खरेलज्यूको झुम्कावाली 2
झुमा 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 झुमा।
झुमा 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 भन्ने गीतको चाहिँ म्युजिक भिडियो चाहिँ सुटिङ सम्पन्न गरेका छौँ। अहिले ठ्याक्कै हाम्रो घडीमा चाहिँ रात्रिका
घडीमा रात्रिकालीन बिहा काटेर बिहानकालीन अहिले सुरु भएर धेरै भयो नि, जम्मा 3:30 भयो।
प्रभातकालीन 3:20 भएको छ। इन्टायर टिमले एकदमै मेहनत गर्नुभएको छ, एकदमै दुःख गर्नुभएको छ। हाम्रो यो जति स्क्रिनमा सम्झिँदा पनि मलाई एकदमै रुन मन लाग्छ दुःख देखेर।
रुन मन लाग्छ।
त्यो
र स्क्रिनभित्र हुने जति हुनुहुन्छ, यो स्क्रिनमा नहुने पनि यो खिचिरहनु हुने हाम्रो प्रोडक्सनको भाइहरू, त्यसै गरी हाम्रो पछाडि नाच्नुहुने भाइहरू पनि गइसक्नु भएको छ।
जाडो भइरहेछ।
अनि त्यस पछाडि सबैजनाले चाहिँ एकदमै धेरै मेहनत गर्नुभएको छ।
उहाँको
अडियोमा त्यत्तिकै मेहनत, जति मेहनत भएको छ त्यत्तिकै भिडियोमा पनि मेहनत भएको छ। र सबैलाई धेरै धेरै धन्यवाद। यसलाई एकदमै माया गरिदिनु होला, धेरै प्यार गरिदिनु होला
र यो भिडियो ल यो यसरी रमाइलो मोमेन्टमा, रमाइलो पलमा चाहिँ यो चाहिँ भिडियो तयार भएको छ।
यो भिडियोलाई। पल्सामा
Thank you for watching.
ल आजको लागि प्याकअप।
अब झुमा 2 नै चाहिँ होइन, किनभने यसको पहिला चाहिँ हाम्रो शीतल कादम्बनीजीको लिरिक्स, अर्जुन पोखरेलजीको म्युजिक भएको एउटा पपुलर गीत हो। तर झुमा झुमा बोलको यो गीत भएको भएर झुमा अथवा झुम्कावाली 2 भन्ने लाग्न सक्छ, मान्छेले बुझ्दा पनि त्यसै नै सहज बुझिदिनुहुन्छ जस्तो लाग्छ। तर एक्चुली 2 भन्नलाई चाहिँ सिक्वेन्स हुनलाई चाहिँ गीतकार, सङ्गीतकार, गायक सबै सेम भयो भने चाहिँ सिक्वेन्स मानिन्छ, मलाई पनि त्यस्तो लाग्छ है। त्यस कारणले ठ्याक्कै सिक्वेन्स चाहिँ होइन, झुम्कावाली 2 भनेर चाहिँ होइन। तर सुन्दाखेरि चाहिँ अब किनभने झुमा पपुलर भएको भएर यो डबल झुमा, त्यो पहिला सिङ्गल झुमा थियो, यो डबल झुमा।
ए त्यो हिसाबले टु राख्नु
अनि त्यसमा पनि अब झुमा एकजना थियो, अब यहाँ देख्दै हुन्छ दुईजना झुमाहरू छ होइन।
दाइ, दुइटै हातमा लड्डु हुँदा कस्तो हुँदो रहेछ?
अब बिहा भइरहेछ, अब तपाईँले देखिरहनु भएको छ होइन। ए अब यो सरप्राइजै हो बिहा पनि।
बिहा पनि सरप्राइज।
दाइ यति व्यस्त व्यस्त हुनुहुन्छ कि हिजो भर्खर पोखरामा हुनुहुन्थ्यो, पोखरा साँझ होइन, प्रमोदको पोखराको साँझ थियो, आज यहाँ काठमाडौँमा हुनुहुन्छ। दाइ भोलि कहाँ हुनुहुन्छ? दाइ भोलि पाल्पा हुनुहुन्छ।
भोलि पाल्पा हुन्छ।
आज स्ट्रेस कतिको भइरहेछ दाइ हिजो काम गर्नु?
एकदमै एकदमै हिजो बेलुका आएर डान्सको अलिकति पार्टहरू हेरेर होइन, अब म एउटा चाहिँ सिङ्गर मान्छे होइन, म एज अ प्रोफेसनल डान्सर होइन, तर पनि अब म आफ्नो हिसाबले एकदमै कोसिस गरिरहेको छु कि बेस्ट दिउँ भनेर। अब हामीसँग दुईजना ट्विन गर्ल र एकजना एकदमै अर्को एउटा एक्टर हुनुहुन्छ जसलाई हामीले गोप्य राखेको छौँ। उहाँहरू भएपछि हामीलाई सजिलो हुन्छ, उनीहरू एकदमै राम्रो काम गरिदिइरहनु भएको छ।
तर हामीले सुटिङ हेरिरहँदाखेरि दाइको चाहिँ स्टेप चाहिँ एक दुईवटा स्टेप चाहिँ एकदम गाह्रो पनि राखेको रहेछ तपाईँलाई।
गाह्रो नै छ नि, यो त गाह्रै छ नि, किनभने डेफिनेटली मैले एउटा टाइम लिएर गर्ने हो भने त अझै सजिलो हुन्छ। टाइमको अभावले पनि मैले तर सकेसम्म एकदम ट्राई गरिरहेको छु। भिडियोमा ज्यान भर्ने कोसिस मेरो छ।
भनेपछि तपाईँ आफ्नो नाच्नको लागि चाहिँ कतिको अप्ठ्यारो हुँदैछ, कति सजिलो हुँदैछ दाइ?
एकदमै अप्ठ्यारो त अप्ठ्यारो हुन्छ, गाउनुलाई मलाई सजिलो छ नि होइन, गाउनुभन्दा त मलाई मेरो लागि नाच्नु एकदम गाह्रो हो।
प्रेसर पनि होला, प्रोड्युसर आफै पनि भएको कारणले गर्दा काम चाँडो सघाउनु भनेर प्रेसर पनि होला दाइ।
प्रेसर पनि छ, अभियसली प्रेसर काम छ, आफ्नो प्रोजेक्ट हो, कामहरू गरिरहेछ, त्यो त सबैतिर प्रेसर छ।
अब the voice पनि सिजन 2 पनि आउँदैछ दाइ, अब त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, अडियन्सहरूलाई?
हजुर, भोइस चाँडै सुरु हुँदैछ, चाँडै सुरु हुँदैछ। अडिसन, डिजिटल अडिसन लगभग सकियो, अब यसको ब्लाइन्ड अडिसन सुरु हुँदैछ।
ओके, अब कन्टिन्यू रहोस् तपाईँहरूको काम होइन, मैले धेरै डिस्टर्ब गर्न चाहिनँ दाइलाई, र दाइको यो झुमा 2 पनि सफल रहोस्, हाम्रो यो शुभकामना छ दाइ।
Thank you. र
ट्विनिकलको बारेमा के भन्न चाहनुहुन्छ? के प्रशंसा?
बेला बेला कन्फ्युज भइरहेको छु म होइन,
अहिलेसम्म नाम कण्ठ भइसक्यो दाइ, को को भनेर ल भन्नु त अब त हजुर।
नाम कण्ठ भइसक्यो। प्रिज्मा र प्रिन्सा, प्रिन्सी, प्रिन्सी,
को प्रिज्मा, को प्रिन्सी?
प्रिन्सी के छ? चिन्छु म, अहिले चाहिँ चिन्न थालिसकेँ होइन, काम गरेर।
हो प्रिन्सी, प्रिन्सी
प्रिज्मा, प्रिज्मा।
म प्रिजमा, हजुर, ऊ प्रिन्सी नै हो।
के छ दाइ उहाँ छुट्याउने टेक्निक के छ?
टेक्निक त अब
के हिसाबले तपाईँले प्रिज्मी अथवा प्रिन्सी अथवा प्रिज्मा भन्नुभयो?
तपाईँले पोजिसन देखिरहनु भएको छ नि, यहाँ ग्याप छ नि।
भनेपछि उहाँको खोइ।
सर हजुर।
ओके, अल the best. मैले धेरै time.
मलाई बोलाइरहनु भएको छ, thank you.
Okay, all the thank you.